Chapter 15, Outwitting the Six Ghosts of Fear। Chapter 15 ले सफलतालाई नष्ट गर्ने शत्रुहरू चिनाउँछ। नेपोलियन हिलको अन्तिम सन्देश, मानिसहरू सफल नहुनुको कारण नलेजको कमीले मात्र होइन, उनीहरूमा फियरको नियन्त्रण नहुनुको कारणले नै मानिसहरू असफल हुन्छन् भन्नुभएको छ। The Six Ghost of Fear। Napoleon हिलका अनुसार मानिसलाई रोक्ने 6 मुख्य डरहरू हुन्छन्, जुन डरलाई बुझ्नु एकदमै इम्पोर्टेन्ट छ। एक, फियर अफ पोभर्टी अथवा गरिबीको डर। यो सबैभन्दा डेन्जरियस फियर हो तपाईँ, जस्तै कि यो पैसा गुम्ने डर, तपाईँको रिस्क लिन नसक्ने डर, अवसर छोड्ने डर र सधैँ सर्टेज सोच्ने डर। फर एक्जाम्पलको लागि एउटा विद्यार्थीले म फेल भए भने, मैले जब आएन भने, म भविष्यमा बिग्रियो भने, यही सोचमा चाहिँ बसिरहन्छ। अथवा फियर अफ पोभर्टी भनेको चाहिँ एक्सन भन्दा पनि तपाईँले सोची मात्रै रहनु, सोचमा मात्र तपाईँले शक्ति खेरो फाल्नु, यसलाई नै के भनिन्छ हाम्रो फियर अफ पोभर्टी, तपाईँ चाहिँ गरिब हुने डर। दुई, फियर अफ क्रिटिसिजम अथवा अरूले के भन्लान् भन्ने डर। यो च्याप्टरको अत्यन्त इम्पोर्टेन्ट पार्ट चाहिँ हो यो the fear of criticism। For एक्जाम्पलको लागि तपाईँले कुनै बिजनेस सुरु गर्न डर लाग्यो, अथवा तपाईँले कुनै पब्लिक स्पिकिङ गर्न डर लाग्यो, अथवा तपाईँलाई कुनै नयाँ काम गर्न डर लाग्यो र त्यो किन डर लाग्छ भने अरूले के भन्लान् भनेर डर लाग्छ, अरूले के यसमा मेरो टिप्पणी गर्ने हो कि, अरूले मलाई कस्तो आलोचना गर्ने हो, अरूको कमेन्ट कस्तो आउने हो भनेर तपाईँको त्यो सोचले गर्दा नै तपाईँले स्टार्ट गर्नुहुन्न, तपाईँले पब्लिक स्पिकिङमा डर मान्नुहुन्छ र तपाईँले नयाँ काम पनि गर्न सक्नुहुन्न। यो हाम्रो the fear of criticism। Deep truth चाहिँ के छ भने धेरै जसो मानिसहरूले आफ्नो सपना असफलताले होइन, अरूले के भन्लान् भन्ने डरले छाड्छन्। 3, the fear of ill health अथवा रोगको डर। यो फियरले एन्जाइटी बढाउँछ, कन्फिडेन्स घटाउँछ, इनर्जी कम गर्छ। इम्पोर्टेन्ट पोइन्ट के छ भने हेल्थको केयर लिनु राम्रो हुन्छ। तपाईँले पनि कहिलेकाहीँ भन्नुभएको होला, जस्तो कि मानुस कुनै साथीलाई एउटा मिर्गी लागेछ अरे, त्यो मिर्गी लागेको अवस्थामा हेरेर तपाईँले आफूले आफूलाई ओहो मलाई पनि कतै मिर्गी त हुँदैन भनेर डर मान्नु भएको छ भनेपछि त्यो डर भनेको तपाईँको the fear of ill health हो। 4, the fear of loss of love अथवा माया गुम्ने डर। तपाईँलाई रिजेक्सनको डर, तपाईँलाई कसैले त्याग गरिदिन्छ कि, कसैले इन्कार गरिदिन्छ कि भन्ने डर, तपाईँलाई तपाईँको सम्बन्धहरू टुट्ने हो कि भन्ने डर। डिप लेसनमा बुझ्दा जब तपाईँको आफ्नो भ्यालु अरूमा स्वीकृतिमा निर्भर हुन्छ, त्यसले फियर बढ्छ। काहीँ छुट्ने पो हो कि, काहीँ छोडेर पो जान्छ कि भनेर तपाईँलाई फियर बढ्छ। यसको लागि तपाईँले सेल्फ रेस्पेक्ट गर्नुहोस्। फर्स्ट प्रायोरिटी तपाईँको सेल्फ कन्फिडेन्समा लगाउनुहोस् र सेकेन्ड प्रायोरिटी भनेको अरूलाई एप्रुभल दिनुहोस्, अरूलाई स्वीकृति दिनुहोस्। त्यसपछि तपाईँले यो डरबाट मुक्त हुन सक्नुहुन्छ। 5, the fear of old age अथवा बुढ्यौलीपनाको डर। धेरै मानिसहरूले अब एज बढ्दैछ, अब ढिलो भइसक्यो, अब सकिँदैन होला भनेको पाइन्छ। तर नेपोलियन हिलको म्यासेज के छ भने एज भन्दा पनि तपाईँको एटिट्युड इम्पोर्टेन्ट हुन्छ, अथवा तपाईँले कुन धारणाले सोच्नुहुन्छ, तपाईँले आफूले आफूलाई कुन पर्सपेक्टिभमा हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ, त्यसमा निर्भर रहन्छ। इक्जाम्पलको लागि हेर्दामा धेरै महान उपलब्धिहरू चाहिँ ढिलै उमेरमा गर्नुभएको छ। विभिन्न सफल व्यक्तिहरूले आफ्नो लाइफमा सक्सेस भनेकै बढी उमेर भइसकेपछि चाहिँ पाउनु भएको छ। 6, the fear of death. यो चाहिँ एउटा मेजोरिटी फियर हो जो चाहिँ सबैलाई हुन्छ, पक्कै तपाईँलाई पनि हुन्छ होला, मृत्युको डर। यो सबैभन्दा फन्डामेन्टल फियर हो। डिप अन्डरस्ट्यान्डिङ गर्नुपर्दा चाहिँ नेपोलियन हिलको विचारमा जब मानिस अत्याधिक मृत्युको डरमा बाँच्न थाल्छ, उसले वास्तवमा जीवन नै पूर्ण रूपमा बाँच्न छोड्छ। अब तपाईँले the real enemy, तपाईँको वास्तविक इनिमी को हो त? च्याप्टर 15 ले भन्नु खोजेको कुरा fear itself is not the enemy, अथवा तपाईँको डर आफैमा एउटा दुश्मन होइन। जब चाहिँ तपाईँले the real enemy is, तपाईँको वास्तविक दुश्मन भनेको इनडिसिजन, तपाईँले डिसिजन नलिनु, तपाईँ प्रोक्रास्टिनेसनमा अल्झिरहनु, डाउट, र त्यो डिसिजन नलिसकेपछि तपाईँलाई डाउट क्रिएट हुन्छ, तपाईँलाई शङ्का लाग्न थाल्छ आफैकै कामहरूमा, तपाईँकै आइडियाहरूमा, र वरी, र तपाईँले चिन्ता बढी, ओभर थिङ्किङ, तपाईँले गर्ने कम र ओभर थिङ्किङ बढी गर्यो भने पनि यो हो तपाईँको वास्तविक इनिमी। यसलाई चाहिँ तपाईँले रिमुभ गर्नै पर्छ। सबैको सोलुसन भनेकै डिसिजन, तुरुन्तै क्विक एक्सन लिनु। क्विक एक्सन लिएर गल्तीबाट तपाईँले सिक्दै त्यसबाट लर्निङ गरेको चिजलाई एडजस्ट गर्दै र रिस्टार्ट गर्दै गऱ्यो भने चाहिँ तपाईँको फियरलाई रिमुभ गर्न सकिन्छ। नेपोलियन हिलले एउटा अत्यन्त पावरफुल कन्सेप्ट दिनुभएको छ, जसमा चाहिँ fear lives in the mind before it appear in reality, अथवा तपाईँको डर चाहिँ तपाईँको वास्तविक जीवनमा आउनुभन्दा अगाडि तपाईँको डर देखिन्छ। फर इक्जाम्पलको लागि हेर्दा कुनै स्टुडेन्टको एक्जाम आइरहेछ र उसले एक्जाम पहिला फेल हुने हो कि भन्ने डर, अब त एक्जाम त धेरै टफ गाह्रो आउला नि भन्ने डर, अब म सक्दिनँ भन्ने डर, यो डर लाग्छ। र यो डर लागिसकेपछि वास्तविक एक्जाम भन्दा पहिले सफरिङ हुन सुरु भइसकेको छ। भन्नुको मतलब वास्तविक जीवनमा उत्रिनुभन्दा पहिला तपाईँको माइन्डमा तपाईँको डर पैदा हुन्छ भनेर बुझ्नु। इन कन्क्लुजनमा बुझ्दाखेरिमा the sixth ghost of fear चाहिँ हाम्रो छवटा हुँदो रहेछ र त्यो छ मध्येमा एकमा फियर अफ पोभर्टी, तपाईँ गरिब हुने हो कि भन्ने डर, दुईमा the fear of loss of love, माया गुम्ने हो कि भन्ने डर, तिनमा द फियर अफ डेथ, तपाईँको मृत्युप्रतिको डर, चार द फियर अफ क्रिटिसिजम, अरूले के भन्लान्, अरूले कस्तो आलोचना गर्लान् भन्ने डर, five the fear of ill health, भन्नुको मतलब तपाईँलाई रोगको डर, छ the fear of old age, तपाईँलाई बुढोपना हुनेको डर। यति छवटा डर मध्येमा तपाईँलाई कुन डर छ त्यो कमेन्टमा बताउनुहोस्। यदि तपाईँलाई यो छवटा फियर मध्येमा कुनै पनि फियर छैन भने तपाईँ एक इमोसनल कन्ट्रोल म्यान बनिसक्नु भएको छ, तपाईँको माइन्ड हायर डेभलप भइसकेको छ। त्यसैले कमेन्टमा बताउनुहोस् तपाईँलाई यो मध्येमा कुन फियर छ भनेर है त। यो बुकको फाइनल जर्नी भनेको आज सकेको छ। सबैजनालाई हेर्नुभएकोमा धन्यवाद र आउँदो दिनहरूमा पनि कुन पुस्तक पढ्ने भनेर कमेन्टमा बताउनु होला, म त्यही पुस्तक लिएर आउनेछु। हस् त, धन्यवाद। आजको लागि यति नै गरौँ।